घरमा के सिद्धिएको छ, कस्तो सिद्धिएको छ, के चाहिन्छ के चाहिँदैन भन्ने उसलाई केही थाहा हुँदैन। अनि अरू मान्छेले यसो भन्दैन, अनि हामीलाई चाहिँ बेहोरा छैन भन्ने कि उसको चाहिँ पटक्कै बेहोरा छैन हामीलाई भन्छ। ल हेर त, अब अहिले दोहोऱ्याएर आउनु पऱ्यो नि त, एकैचोटि करेला किन्न आउँदाखेरि एकैचोटि भन्थ्यो नि। अब उसलाई थाहै छैन के छैन घरमा, के छैन कस्तो भन्ने थाहा हुँदैन। बच्चा जस्तो के बाला बुद्धि नगएको, एकदमै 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 चेप्रिने के चेप्रिने। अर्जुन दाई टमाटर छैन रहेछ, ल अब लक्ष्मी बाबा पनि छै छैन। अब उनीहरू त पारी टनेलामा हुन्छ नि, अब उहाँहरू आउँदा ओर्दा इद्धर उद्धर गर्दाखेरि अबेला हुँदैन त, यस्तो हुन्छ। ल बोलाउनु पर्ने अब यहाँबाट चिच्याएर सुन्छ कि सुन्दैन यहाँबाट फेरि। अब यो पनि भाँसिन लागेछ नि त। ए लक्ष्मी मम्मी, लक्ष्मी मम्मी, लक्ष्मी मम्मी छैन, अब छैन। म त के गर्ने होला, कस्तो दिक्क लागेछ घरिघरि त। अब फेरि उहाँ फोनै गर्छु म, फोनै गर्न पऱ्यो। ल एकछिनपछि नजारा देखाउँछु है हजुरहरूलाई। म त इस्कुसको मुन्टाहरू पनि पुरा मनपर्छ नि, म त एक दिन टिप्न लाउँछु लक्ष्मी मम्मीलाई, अनि चट्ट आलु हालेर झोल हालेर बनाउँछु फेरि, अलिक पातलो झोल के। यहाँ पनि सुन्दैन होला है। लक्ष्मी मम्मी, ओ अन्जुको मम्मी, भारी टर्ना छ, कहाँ सुन्छ, फोनै गर्न पर्छ। म चाहिँ छाता ओढेर ठ्याक्कै लक्ष्मी मम्मी बारीमा आइपुगेँ। लक्ष्मी मम्मी चाहिँ बिचरा करेलाहरू टिपिदिनु भएछ, अब लिएर जान्छु। साह्रो घाम चर्केको छ। आमामामामामा, म त गीत गाउँदै आएको लक्ष्मी मम्मी। हजुर, यहाँ बसेर एउटा गीत गाउला, एउटा गीत गाउला, घरमा गाली गरेमा कहाँ जाउला, गोर्खा मनका माना, झ्याप्पै माया नै हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै माया नै हालौ भने नि ठिक छैन जमाना, क्षमा क्षमा नाचिदेऊ घुमेर, नाचिदेऊ घुमेर, नाच्ने गाउने तिम्रै छ उमेर, गोर्खा मनका माना, झ्याप्पै माया नै हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै माया नै हालौ भने नि ठिक छैन जमाना। दुईटा हात हाल्न पर्छ त्यो ज्याकेटमा, के गर्ने होइन, यसो काम गरेर बेला थाकेर बस्यो भने रमाइलो हुन्छ नि त होइन। रमाइलो भने गर्नै पर्छ, मरेर लाने जिन्दगी के र। अनि
एउटा बाउला हाल्नु पर्छ नि त।
दुइटै बाउल हाल्यो नि उसमा।
हो भने कति एउटाचोटि घाममा चुरोट खाँदाखेरि
अब चुरोट त बिचरा खाइहाल्नुहुन्छ नि बुढो मान्छे, यत्रो तनाव छ, यत्रो पल्लो व्यवहार धान्न पर्छ होइन, सबै छ। अब बिचरा
चुरोट खाएर बेला धान्ने होइन।
त्यो त होइन, मतलब त्यही भन्छ नि, किन खाएको चुरोट भनेर पिराले भन्दैन मान्छे।
हामीले चाहिँ ऋण लाएर चुरोट खाएर पिर हराउँदैन त।
जिन्दगीमा मन भएछ उराठा, मन भएछ उराठा, मन बुझाउने रौसी र चुरोटा, गोर्खा मनका माना, झ्याप्पै माया नै हालौ भने नि ठिक छैन जमाना। स्याबास। ल ठ्याक्कै आइपुग्यौँ गोठमा। आमा हाँस पनि हाँसले नानी पा हो, हाँसले बच्चा पा हो, ए हुर्किसकेछ है।
अब
अनि यहाँ पनि रहेछ त नि, कुन चाहिँ ठुङ्ने हाँस थियो नि।
त्यो ऊ चाहिँ सेतो।
ए गाई कस्तो राम्रो राम्रो खानकी कस्तो छ नि है।
आमा खाली कति राम्रो छ नि त गाई, लक्ष्मी गाई है। ए करेला जोखिदिन लाइन भयो हो
हजुर हजुर,
साँच्ची। करेला चाहिँ कति छ अहिले किलोको?
मलाई चाहिँ त्यो थाहा छैन है, म तरकारी बेच्दिनँ, मलाई थाहा छैन। यहाँ तरकारी बेच्ने भनेको उनीहरू नै हो।
कति हुन्छ त्यहाँ गएर नि त्यही हिसाबले गरिदिइहाल्छु नि।
म चाहिँ यो तरकारी बेच्ने ओर्ने भाउ के कति मलाई चाहिँ थाहा हुँदैन।
ए
ए जोख्नै नपर्ने, आधा किलो
एक किलो? ए पुग्छ पुग्छ पुग्छ।
जोख्नै नपर्ने।
हो करेक्ट हात हो नि तपाईँहरूको भने कि टिप्न पऱ्यो। ल दुलाले त्यसरी हेल्प गर्नु पऱ्यो। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने यही हो कि दुला दुला यसरी जहिले जहाँ मिल्नुहुन्छ नि तपाईँहरूको एकदमै राम्रो नि। अहिलेसम्म हाम्रो लक्ष्मी मम्मी एकछिन दुला नभए भने बस्नै सक्नुहुन्न भाइ, खोज्दै हुन्छ नि एकछिन ढिला भयो भने। मैले यति कुरा पुरा विचार गरेको छु क्या भन्नु त, खोज्न पऱ्यो नि त।
खोज्नु पर्यो नि त होइन।
अनि ल बस्नु है लक्ष्मी मम्मी, म गएँ ल। ल भनौँ चामलको पिठो पहेँलो बेसार हो सेतोमा भनौँ चामलको पिठो पहेँलो बेसार, पहेँलो बेसार सुनको झ्याली उघारी हेर्दा आएछ असर। आज निरो पै भोलि निरो पै पर्सि नि जानु छ, हो आज निरो पै भोलि निरो पै पर्सि नि जानु छ, पर्सि नि जानु छ। सासुराजुको निष्ठुरे वचन पेटभरि खानु छ। आज निरो पै भोलि निरो पै पर्सि नि जानु छ, हो आज निरो पै भोलि निरो पै पर्सि नि जानु छ, पर्सि नि जानु छ। सासुराजुको निष्ठुरे वचन पेटभरि खानु छ भन्दै अहिले हजुरहरूलाई एकछिनपछि नजारा देखाउँछु, सबै हेर्नुहोस् है। ल बाई, अहिले भनौँ न फेरि।
आज यहाँनिर यो पहिला बनाइसकेपछि अनि बल्ल किनेमाको अचार बनाएको ल। यो थोरै बनाएको है यो किनेमाको अचार चाहिँ। यो चाहिँ भेज खानेहरूले फेरि मिक्स भएको छैन, मेरो चाहिँ कहिले पनि हुँदैन त्यस्तो है। अब टक्क यो रातभरि होल नाइट भिजाउनुपर्छ अनि यो पनि होल नाइट भिजाउनुपर्छ। यो चाहिँ 50 केजी है आज, यत्रो भाँडोमा छ, यत्रो अम्बो खतरा है। त्यसपछि यो कति राति भइसक्यो, उसलाई फेरि पर्लै खानुपर्ने रे अचार बिचार।
अहिले मलाई कस्तो खानु मन लाग्छ, फेरि केही नरुच्ने अनुहार नपरेलाई अनि आएर ननुहाइकन म फ्रेस पनि नभए केही है, एउटा सनस्क्रिन एउटा ओइली क्रिम केही नलागेको फेस चाहिँ मेरो यस्तो है, ओरिजिनल नेचुरल चाहिँ यस्तो हेर्दिनँ नजर कस्तो लाग्छ यसो भनिदिन्छु ल।
भर्खर नुहाउनु भयो,
सबैजनालाई नमस्कार। हाम्रो गेम फ्यामिली च्यानलमा सबैले माया गरिदिनु भएको धेरै हजुरहरूलाई। उडी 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 चुप्प अहिले यही लाने हो, यही लाने हो चमचम है।
उडी उडी चुप्पा ल बोक्नु, प्लेट बोक्नु अनि त्यसपछि प्लेट बोक्नु अनि चम्चा चम्चा। यो चाहिँ रातभरि भिजाउँछौँ है हामीले हो यसरी।
अनि यसरी भिजाएपछि त अनि मिठो हुन्छ त नि।
अनि भोलि चाहिँ कन्टेनरमा सिफ्ट गराउँछौँ।
अनि ठ्याक के हो कन्टेनर भने चाहिँ बट्टा भन, अनि के कन्टेनर भने त भन न, अघि के गरेर कि
उयो बटाउ मात्रै त्यस्तो हो कि दाजु।
झोल नहाल्ने कि।
मलाई चाहिँ फेरि अलिक झोलै मनपर्छ, स्पाइसी हो नि त, म चाहिँ
हस् हजुर, तपाईँलाई त के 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 मनपर्ने अब तिर्सना के केमा लागेको छ होला मेरो बहिनीलाई भने नि।
अलिक स्पाइसी बढी खाने पऱ्यो। हजुर आज म खासैमा लागेको छैन, म अलिक ढिलो माम खाएको नि त दाजु।
अब यो धेरै हुन्छ नि यहाँ, यति भए पुग्छ है, साह्रो मिठो।
हजुर केसँग खाने थियो?
मकैसँग हजुर
भत्केको बकेट दिनु अरे ऊ यहाँ छ है,
कुन चाहिँ राजा
यहाँ छ है।
यो त नै म पुर्याएर आइहाल्छु,
पुरा आउने कस्तो रिसाउँछ काले कराउटे मुनतिरबाट। के गर्ने
ठिक्क परेछ। अहिले त म त हाँसो उठेर एक्लै नुहाउँदै आफै गरेको। बुढा
के?
बुढा बुस भनेको थिएँ, के भयो एकछिन पनि हुन। अनि मैले तपाईँ विदेशमा हुँदा के बस्यो होला कि यो भनेर भने कि, अनि मैले भनेर भनेपछि अनि बिहे त एउटै छैन कि भरे बस्ती जाने मान्छे
किरा आयो क्या गरमले, त्यही
ल यो चाहिँ यस्तो मलाई छ।
त्यो मुख रस आयो, मैले त यहाँ खाँदैछु है। खोर्सानी चाहिँ असाध्यै खानु, अफि कस्तो पिरो छ है दाजु, धेरै ठस्ट चाहिँ नखानु, मिठो छ है। फुक्का मामसँग हो यसरी सल सल मुचेर खाँदा दाम्च हुन्छ, दाम्च दामी भएको छ दाजु। ल हामी चाहिँ यसरी खान्छौँ है बिस्तारै बिस्तारै। अब एकछिनमा नजारा देखाउँछौँ है।
अनि म त बिहान त घरमा गएँ, सानो भएन कस्तो हुन्थ्यो घरमा जस्तो लाग्यो
गुरुङ सर चाहिँ के गरेको है यतिखेर झाडु बढालेर नि राति हुँदी, हेर्नु झाडु
चिप्रे नबोल न।
नगरौँ न। बिचरा मेरो हस्बेन्ड कता छ पनि, के गर्दैछ पनि, बिचरा मुनि काम गर्दै रहेछ नि त ऊ त। हेलो सबैजनालाई नमस्ते भन्न चाहे है। कस्तो राम्रो हेर्नु न। अब यसको नाम उपनाम चाहिँ मलाई भन्ने आएन, पहेँली फुल है मैले राखिदिएको। अब यसको नि हरी फुल, यस्तो नामहरू चाहिँ मलाई यसको शुद्ध शुद्ध आउँदैन, केही आउँदैन है। मैले आफै नाम राखिदिन्छु क्या, ठुलो पत्ते फुल है यसको नाम चाहिँ। अनि यो छ नि, मैले पुछेको क्या हिजो, यो पत्ताहरू पुछ्दाखेरि राम्रो हुन्छ अरे क्या, पुछेको। अहिले चाहिँ झिलिमिली चाहिँ कस्तो मजाको भएको छ प्लान्टहरू, पानी भर्खर परेर रोकेको कि पुरै भ्यागुतीहरू पराउँदैछ है। गुरुङ सर, म यहाँ टिमुरको छोप बनाउन आँटेको। ए आमा हो, के गर्नु आँटेको? मासु कटिङ हुँदैछ यहाँ चाहिँ, गाउँको लोकल लोकल हो यो मासु चाहिँ।
लोकल
यति मात्रै हो के भन्छ, एउटा मात्रै हो, एउटा मात्रै हो भने मैले त प्लास्टिकमा त कति देखेको थिएँ त।
हो त अन्त।
कत्रो हड्डी भएको ल्याउनु भएको छ नि त हजुरले।
यस्तो ठिक।
के अरे लखने दाजु, लखने दाजु र मलाई काटेर रेडी गरिदिनुहुन्छ बिहान खाऊँ भनेर क्या।
अब मैले त सुन्नु पाउँदैन होला यो।
अब यही बेलुका भइहाल्छ त नि, अहिले बिहान बेलुकाको लागि चाहिँ मैले पकाइसकेको छु क्या। यो भिडियो चाहिँ के केमा जोडेर राख्छु है म। ओहो खतरा रहेछ नि त मासु, यो चाहिँ लोकल मासु है प्योर। यहाँ काटेको थियो कि आज हाम्रो गाउँमा, अनि गुरुङ सरले बिहान अफिस जाँदा लिएर छोडिदिएर जानुभएको थियो, अनि अहिले अफिसबाट आएर काटिदिनु भयो। मासु त खतरा रहेछ नि त है।
रिस उठाउने, रिस उठाउने के मासुले कहिले खानु नजानेको जस्तो हामी होइन, कहिले नकाटेको जस्तो के मासु नकाटेको।
हजुर हजुर हजुर, बिचमा काट्नु न भने बरु म काट्छु। बिचमा काट्नु नि त अनि हड्डी निकाल्नु भने के?
अन्त त हड्डी निकालेको यो हड्डी निकालेको थाहा छैन।
ए त्यस्तो रहेछ नि त। हजुर अहिले चाहिँ चाल पाएँ क्या, खतरा। मेरो चाहिँ दिनभरि नभ्याएर टिमुरको छोप जस्तो छ जस्तो लागेको थियो, छैन रहेछ बाबा। मलाई तनाव जुलागा। मेरो अल ओभर नेपाल चाहिँ भोलि जाँदैछ मेरो सबै अलिक ठुल्ठुलो पिस पार्ने, त्यो यत्रो यत्रो होइन।
यो भाइ यत्रो ठिक छ।
कस्तो दामी। आज चाहिँ मैले आलुदम बनाएको छु, अन्डा करी फाल्टो, अनि आलुदम बनाएको छु बेलुकाको लागि, नाइट खाना क्या, नाइट।
बेलुकाको भन्दा भइहाल्छ, तिमीलाई नाइटै भन्नुपर्छ।
हजुर म त नाइटै भन्ने हो गुरुङ सर। हाम्रो चाहिँ फेरि एकदम सफा छ यहाँनिर,
अब यो एकदम गइहाल्छ बढाल्नु पर्यो फेरि।
बे सरापानले गर्नुहुन्छ न त सानसानो कमिला आउँछ क्या फेरि।
राइट,
मासु काटेको खतरा काट्नुहुन्छ भन्नुहुन्छ है सबैले। तपाईँले गोस खान खोलौँ पो भन्छ त घरिघरि हजुरले।
कसले मेरो पहिला प्लान त यो अचार मासु
पुरा मन पराउँछ नि मासु काट्नुलाई, भ्याउनु पऱ्यो नि मासु पसल खोल्नु, पुरा मन पराउँछ मासु पसल खोल्नुलाई। के अचम्म र उदेक है।
यस्तो भने के हो कस्तो
क्या दामीको पिस पिस भयो।
मेरो पापाले ल्याइदिनु भएको है यो अचार
चाहिँ अब हड्डी
सानसानै पार्ने, सानसानै पार्नु।
सानो पार्नु
अँ हो त्यति, हो त्यति।
यति फोहोर हुँदैन अब यहाँ सफा
अलिअलि हाल्नु पनि भइहाल्यो नि, पानी लत्त लगायो भने भइहाल्यो। यता पनि जाने ठाउँ छ, उता पनि जाने ठाउँ छ।
त्यस्तो बनाउँछु।
ल ए स्वाङ पारेको हेर्नु गुरुङले, कति स्वाङ पार्दैन, कस्तो हाँसी हाँसी मासु काट्छ त।
म खुसी लाग्छ नि त,
क्या खुसी हुन्छ हौ मासु काट्नुलाई। को कोलाई रहर लाग्छ यस्तो मासु काट्नु भन्नु है गुरुङ सर जस्तो।
मासु राम्रो हुनुपर्छ काट्नु लागि चाहिँ। अब यस्तो मासु चाहिँ काट्नु मजा आउँछ नि त।
चट्ट लाएर है ल
क्या जुलाएको भयो मासु त।
खतरा। ल काट्नु ल बिस्तारै। टिमुर छोप बनाउनु भयो भित्र।
हस् ल
राति भइसक्यो हेर्नु न, यहाँ मेरो छ जस्तो लागेको थियो कि। मेरो चाहिँ टक्क लाएर यो चाहिँ बफको अचार रेडी छ। यता चिकन, यता पर्क। यो चाहिँ सबै मेरो यो अर्डरको हो। यो जतिजना युकेमा बस्नुहुनेहरूले धेरै माया गरिदिनु भएको छ। 10 केजी 15 केजी मगाइदिनु भएको छ है मेरो दिदीहरूले। धेरै धेरै माया साथमा जाँदैछ। ठ्याक्कै अब यो विकमा जाँदैछ। यो चाहिँ मैले किन घोप्टाएको भने कस्तो दामी हुन्छ नि त यो, खाँदाखेरि चिरिम चिरिम हुन्छ। मेरो मुलाको अचार यति मात्रै हो, अब भोलि बनाउँछु। त्यसपछि तामाको अचार पनि सकिसकेको रहेछ, यति मात्रै छ। अनि यता मेरो यहाँनिर डल्लेको पेस्ट, यता मेरो किनिमीको अचार, अनि यो गुन्द्रुकको अचार, यो गुन्द्रुकको अचार है, नयाँ आँपको उयो है अचार। यो चाहिँ नयाँ आँपको। जे जे खान चाहनुहुन्छ हजुरहरूले भन्नु सक्नुहुन्छ है त। गुरुङ सर लु बिस्तारै आउनु ल।
हो
ए पुरा चम्की चम्की उहाँ काट्दैछ है, काटी भइसकेको छ।
त्यो दामी चाहिँ दामी छ है मासु चाहिँ।
दामी छ है मासु।
मासु त
केही टिमुर पिस्नुलाई रेडी भएको थियो कि, अब यो सबै पिसिसक्नुपर्ने टिमुर मैले है। लाइन कस्तो गएको हेर्नु न, कस्तो बर्बाद भयो है। अब मिक्सर त चल्दैन नि त इन्भर्टरमा। तर मेरो गुरुङ सरलाई चाहिँ मैले यो भोलिको डेलिभर गरिदिनु न, ए के अरे लेखिदिनु न, भ्याइ नभ्याइ भएर क्या मैले, अनि त्यही भएर चाहिँ यहाँ गरेको है। उहाँले चाहिँ गरिदिँदै हुनुहुन्छ यहाँनिर, भोलिको लागि मलाई ढुक्क हुन्छ नि त। अनि यो चाहिँ हाम्रो मेन चाहिँ यो टिमुरको छोप है। यो चाहिँ टिमुरको छोप बनाउँदैछु। यो सेलाउनु राखेको, सेलाएर आज होल नाइट राखेर अनि बल्ल कन्टेनरमा मिक्स गर्ने हो। यो चाहिँ यो तेल धेरै भन्नु होला। यहाँनिर मैले टिमुरहरू हाल्नै छ क्या अझै, त्यो सबै डल्लै टिमुर हाल्नु छ क्या यो तेलमा चाहिँ। मजाले यहाँ गरे गरे है, कस्तो लाइन गइदियो। यो भोलि नपठाइकन भएको छैन क्या, बिजी भएर नि यहाँ। I love you Gurung sir, अरे I love you भनेको। सेकुवा पोल्नु नि भ्याएको छैन हामीलाई यहाँ नयाँ उयसमा होइन, बनाउने नि बिस्तारै।
बेक्तरै बनाए जस्तो लाग्दैछ।
यो अचार विचारको अलिकति अलिक कम भइसकेपछि।
पर्क कहाँ हाल्छ?
पर्क त्यहीँ छ त, पर्क उँधो मुन्टो पारेर राखेको छु नि त मैले, भोलि त युके पठाउनु पर्ने छ नि, त्यही भएर हो त कुनामा।
ए यो
ल बल्ल लाइन आयो। अब पिस्नु आँटेको। यो चाहिँ मैले रातभरि घोल्छु घोल्छु घोल्छु, रातभरि होइन मतलब अहिले घोलेर अनि मजाले अब यहाँनिर लाइन कस्तो जानु थालेको छ नि त, पर्खिँदा पर्खिँदा आयो। के गर्ने होला, के भएको हौ यो भिडियो, ए के भिडियो खिच्दा पनि यस्तो।
है म्याम एकछिन।
मेरो गुरुङ सर चाहिँ भाँडाहरू माझेर ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद। भोलि यसैमा सुकुटीहरू गर्नुपर्छ होइन, धुनुपर्छ नि डेली। मेरो चाहिँ हप्तामा एक दिन चाहिँ डिप क्लिन हुन्छ है घर चाहिँ, अरू बेलामा नर्मली अब यताउति पुसपास चाहिँ हुन्छ, भ्याइँदैन नि त। ल यो चाहिँ एकदमै टिमुर छोप है, एकदमै पिरो खानेहरूलाई, टिमुर फेभरेट हुनेहरूलाई, मनपर्नेहरूलाई चाहिँ एकदमै मैले एकदमै यो यो कस्तो भन्नाले दिउँसो बनाउँछु भनेको भ्याउँदै भ्याइनँ, के गर्ने र है, यो गर्दा त्यो गर्दा भ्याइँदैन। आज अब होल नाइट, अब यहाँ टिमुर हाल्नै बाँकी छ, मैले त्यो झोलाभरिको टिमुर जम्मै हालेर यहाँ अटेन भने कालो कराई छ हाम्रो, कालो कराई कता छ कुनै धोएर राखेको छ यता, त्यता सिफ्ट गराएर राख्ने हो। ल ठिकै छ, आजको लागि यो भिडियो चाहिँ यतिमै इन्ड गर्छु है। यो के के केमा म एड गरेर राख्छु है। यो मुला अचार 1 केजी,
मुलाको 1 केजी,
बप्सुपट्टि अचार 3 केजी,
1 2 3,
1 केजी, 3 केजी, अनि पोर्क अचार 2 केजी,
2 केजी, 1
2 केजी, चिकन
2।
नबिर्सिने है, नबिर्सिने फेरि।
अचार 1 केजी, अनि किनिमा अचार 1 केजी। के गर्यो त्यो
के भनेर
सुटिङ गर्न बसे
बसेको डिजाइन है।
अनि
यसरी बहन जाँदैन कि तिमी जस्तो
किनिमा अचार 1 केजी भयो,
भयो
भइसक्यो सबै।
तामा व्हाइट डल्ले 2 केजी,
1
कहाँको लागि रे?
2
अनि टिमुर छोप 2 केजी,
3 1
2 केजी है,
1 2।
2 केजी, डल्ले पेस्ट 2 केजी,
ल
डल्ले पेस्ट यहाँ होला मान्छे, यो 2 केजी, यति नै हो।
ओ यो नै हो। अनि यो 2 केजी। अनि यो मुलाको पनि छ त्यहाँ
त्यो हङकङको आज नपठाउनु। मुलाको अचार छ होइन र? मुलाको अचार त फर्स्टमै गरिसक्यो नि, यी यहाँ गरिसक्यो, यी यहाँ छ नि मुलाको अचार फर्स्टमै गरेको।
छैन ए कसले झारे फेरि पछि राखेँ हो मैले, हिजो बेलुकै हाल्दा
के भन्छ हौ?
दुईजना उस्तै उस्तै रहेछन्।
ए होइन होइन, यहाँबाट झिकेर फेरि तल राखेँ होला नि क्या अघि नै, हिजो बेलुकै राखेँ कि।
ए र तपाईँले कन्फ्युज हुनु भएन, यो युकेको लागि हो। ल उ त्यहाँ प्लास्टिकमा राख्नु, यो उसको
अब यसको हेर्नुहोस् त, यसको पनि मुलाको त मैले हालेको थिएँ, चिकन अचार हाल्न बाँकी जस्तो लागेको थियो यसलाई।
होला। होस्, यो हङकङ यो हप्ता नपठाउने, अब कहिले त यो त पठाउने, ऊ भाइ आइसकेको छ, त्यहाँ पुग्दैन कि किनेमा।
यो पठाउने कि नपठाउने हो? यसलाई झोला अङ्कलले ल्याउनु भएन है हिजो, छैन नि
ल्याएको छ र अनि अब के गर्ने होला?
यस्तो हुन्छ।
त्यो रातो प्लास्टिकमै गर्नु पर्ला नि,
है। दुई तिनवटा डबल गरेर पठाउँछ होला है,
डबल गरेर क्या।
दुईवटा झोलामा हाल्नु होला। होइन सोलेको पनि
यसमा चिकनहरू हाल्यो भन्छु, हालेको छैन है, एक एकवटा चिकन है यसमा हालौँ ल।
छैन, हाल्ने हो एक एउटा यसमा, अहिले हेरेर हालौँ भनेर फेरि छुट्टिएन।
है के भयो एक्कासी
झोला ल्याएन रहेछ नि त योमा।
दुईटामा दुईटा दुईटा गरेर लैजाउँ। भाइ उयो ल्याएको छैन होला झोला है, आज कस्तो प्लास्टिक ठ्याक्कै सकिएछ, कस्तो टेन्सन भयो। त्यही 14-15 केजी होला हौ झोला सकियो रहेछ, तर डबल लगाइदिन्छु, सामान लानु ल।
आउनु नि तपाईँ, मिलाएर राखिदिनु राख्नु यहाँ आउनु त।
उसलाई त देखिराख्नुपर्छ नि त, भाइ त देख्नै हुन्न।
धेरै झ्याउरी गरेर नहर है, अहिले झ्याउरी फ्याउरी गरेर नहर।
भाइ त देख्नै हुन्न नि फेरि।
ल धेरै झ्याउरी गरेर नहर, चुप लाएर गएर क्या फेरि बिहानको फुल पनि नआउनु भएको छ फेरि।
मैले हो भने आज त नुहाइनँ पनि है, म त बेलुका नुहाएँ, त्यही
हजुर
आयो के भयो मामाले पिटे
भएर मामाले यसो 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 गर्दैछ।
तपाईँहरूको पार्सल
सक्छ मामा?
सक्छ, त्यत्रो बेला मान्छेले किन
यो एउटाकै हो है, म एड्रेसमै दाइलाई पठाइदिन्छु ल, मै गरेर पठाइदिन्छु। हङकङको चाहिँ आज वेट पुगेन भन्दै थियो नि त दाइले, अब शुक्रबारको फ्लाइटमा हालिदिनु पर्ला।
जानुपर्छ है?
करेला लिनु जानु भने के तपाईँ?
जान्छु त नि, पुरै एउटा म बोकिदिन्छु नि त।
मुनिसम्म लगिदिनु न। हस् हस् भाइ हस्।